नमस्कार। दार्चुलामा एउटा दर्दनाक घटना घटेको छ। वैदेशिक रोजगारीका लागि हिँड्नुभएको जय सीँह धामी तुइनी चढ्दै गर्दा भारतीय एसएसबीले तुइन काट्दिँदा उहाँ अहिलेसम्म बेपत्ता हुनुभएको छ। आखिर यो सब कहिलेसम्म? आफ्नै देशमा स्वतन्त्रपूर्वक हिँड्नको निम्ति बाहिरी व्यक्तिहरूले यसरी हस्तक्षेप गर्नुपर्छ भनिपार हामी नेपाली भनेर कसरी खुसी हुने? आफ्नै देशमा नै हामी सुरक्षित छैनौँ भनिपार हामी नेपाली भनेर कसरी खुसी हुने? दार्चुलाको ब्यास गाउँपालिका 2 राङथाङ बस्तीका 35 वर्षीय जय सीँह धामी शुक्रबार बिहान घरबाट निस्कनु भएको थियो। वैदेशिक रोजगारीको खोजीमा काठमाडौँ पुग्ने उहाँको ठूलो योजना रहेको थियो। दुर्भाग्यवश राजधानी पुर्याउने बस समात्न पनि आफ्नै जिल्ला सदरमुकाम पुग्न पनि उहाँलाई महाकाली पारी भारतीय बाटो नहिँडी सुख थिएन। अझ त्यहाँका स्थानीयहरूलाई सदरमुकामसम्म पुग्नको निम्ति भारतीय बाटो हुँदै जानुपर्ने बाध्यता रहेको छ। आदरणीय दर्शक महानुभावहरू, तर दुःखका सय जङ्घार तर्दै पसिना बगाउन हिँड्नुभएको उहाँको सपना घर नजिकैको महाकाली नदीमा डुब्न पुग्यो। गाउँ नजिकैको मालघाट स्थित तुइनबाट महाकाली तरेर भारतीय बाटो हुँदै सदरमुकाम आउने जयसिंहको योजना रहेको थियो। तर नदीमा खसेर उहाँ बेपत्ता हुनुभएको छ र उहाँ अहिलेसम्म पनि भेटिनु भएको छैन। तुइनमा झुन्डिएकै बेला भारतीय सीमा सुरक्षा बल एसएसबीका सुरक्षाकर्मीले लट्ठा फुकालिदिएपछि जय सीँह महाकालीमा खस्नु भएको हो, यो उहाँका स्थानीय बासिन्दाहरूले बताउनु भएको छ। स्थानीय नवीन धामीका अनुसार सदरमुकाम खलङ्गा जान हिँडेका 6-7 जना शुक्रबार बिहान करिब 8 बजे महाकाली किनारमा पुगेका थिए। पालै पालो तुइन तर्ने क्रममा 3 जना पारी पनि पुगिसकेका थिए। चौथो यात्री तिनै बेपत्ता जय सीँह धामी हुनुहुन्थ्यो। उहाँ पनि ताङ्लो तरेर जाँदै गर्दा झन्डै झन्डै पल्लो किनारमा पुगिसक्नु भएको थियो। पारी पुग्न 3-4 मिटर मात्रै बाँकी थियो होला। त्यही बेला पारीबाट एसएसबीले रुखमा बाँधिदिएको लट्ठा खोलिदिएका थिए। तुइनसहित जय सीँह पनि महाकालीमा खस्नु भएको रहेछ। उहाँलाई पानीको बेगले बगाइहाल्यो। यो उनका नजिकैका साथी नवीनले बताउनु भएको कुरा हो। आदरणीय दर्शक महानुभावहरू, एसएसबीका सुरक्षाकर्मीले लट्ठा खोल्न थालेपछि वारीबाट मान्छेहरू चिच्चाएका थिए। अर्थात् नेपालीहरू किन लट्ठा खोल्न थालेको भनेर चिच्चाइरहेका थिए। तुइन नखोल्न एसएसबीलाई आग्रह गर्दा समेत उनीहरूले वास्ता गरेका थिएनन्। आखिर यो दादागिरी कहिलेसम्म? आदरणीय दर्शक महानुभावहरू, आफ्नै देशमा पनि यसरी आएर बाहिरी हस्तक्षेप, आफ्नै देशमा पनि यसरी बाहिरी देशका मान्छेहरूले आएर हस्तक्षेप गर्छन् भनिपार योभन्दा बढी रिस उठ्ने कुरा के नै हुन सक्छ र? जयसिंहले त एसएसबीले तुइन खोलेको समेत पत्तो पनि पाएका थिएनन्, नवीनले बताए यसरी। तारमा लतारिएका जय सीँह नदी किनारतिरै खसे पनि उर्लदो काली भेलले भने बाँच्न पाएनन्। केही परसम्म हामीहरूले जयसिंहलाई बगेको देख्यौँ, केही तलसम्म खोज्न पनि गयौँ, तर भेट्टाउन भने सकेनौँ। प्रत्यक्षदर्शी विक्रम रङ्गलीले भन्नुभएको छ, लगत्तै गाउँलेलाई घटनाबारे जानकारी गराएपछि सबै स्थानीय जय सीँह धामीलाई खोज्न महाकाली किनारतर्फ लागेको उहाँले बताउनु भएको छ। घटनाबारे केही बेरमै दुमलिङ प्रहरी चौकीमा खबर भएको थियो। दुमलिङ र सुनसेरा चौकीबाट प्रहरी तथा दुमलिङ बीओपीका सशस्त्र प्रहरी र स्थानीय खोजीमा जुटेका थिए। तर मध्यरातसम्म पनि कहीँ कतै केही पनि पत्तो लाग्न सकेन। घटना लगत्तै नेपाल प्रहरीले पारीका प्रहरीलाई पनि खबर गरेको थियो। जयसीँह भन्दा अघि तरेर गएका 3 जनालाई केही बेर नियन्त्रणमा लिएर एसएसबीले पाङ्ला स्थित पोस्टमा राखेको रहेछ। पछि उनीहरूलाई छाडिसकेको छ, तर उनीहरूसँग संवाद भने हुन सकेको छैन। जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी प्रहरी निरीक्षक नरेन्द्र बहादुर चन्दले जय सीँह महाकाली नदीमा बेपत्ता भएको यकिन भए पनि घटना कसरी भयो भन्ने बारे अनुसन्धान अहिलेसम्म पनि भइरहेको बताउनु भएको छ।
एसएसबीले तुइन काटिदिएकाले महाकालीमा खसेर उनी बेपत्ता भएको स्थानीयहरूको दाबी रहेको छ, स्थानीयहरूको भनाइरहेको छ, प्रत्यक्षदर्शीको दबाब रहेको छ। तर कतिपयले एसएसबीले तुइन काट्दा जयसिंह महाकालीमा खसिसकेको पनि बताएका छन्। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल हेडक्वार्टर 40 नम्बर गण दार्चुलाका गणपति नरेन्द्र बहादुर बमले भारतीय एसएसबीका कमान्डरसँग बुझ्दा मानिस तरिरहेका अवस्थामा तुइन खोलेको हुन नसक्ने जवाफ बताउनु भएको छ। मानवीय संवेदनालाई मध्यनजर गर्दा यतिसम्म नगरेको होला भन्ने उहाँहरूको भनाइरहेको छ। तुइन तरिरहेकै अवस्थामा उनीहरूले पनि नकाट्नुपर्ने हो, तर अहिलेसम्म यकिन हुन सकेको छैन। आखिर के भएको हो त घटनाको थप सत्य तथ्य भन्ने कुरा। न्यूनतम मानवीय संवेदना पनि नराखी गराएको यो घटना लुकाउन प्रयास भएको भन्दै स्थानीय बासिन्दाले सत्य तथ्य अनुसन्धान गर्न र एसएसबीका सुरक्षाकर्मीलाई कारबाही गर्न माग गरिरहेका छन्। र अहिले जयसिंह धामीको गाउँ एकदमै शोकमा डुबिरहेको छ। त्यस्तै बेपत्ता जयसिंह धामी आफन्तले घटना छानबिनको माग गर्दै महाकाली पारी भारतको पाङ्ला थानामा पनि निवेदन दिएका छन्। पहिलेदेखि नै स्थानीयले घाट बनाएर वारपार गरिँदै आएको ठाउँबाट महाकाली तरिरहँदा एसएसबीका जवानले तुइनको तार काटेकाले जयसिंह धामी नदीमा खसेको उहाँहरूको दाबी रहेको छ। यसबारेमा सत्य तथ्य समाचार बाहिर आउनुपर्छ, सत्य तथ्य कुरो बाहिर आउनुपर्छ। यसको लागि हामी सबैजनाले उहाँको न्यायको लागि एउटा कमेन्ट जस्टिस फर जयसिंह धामी भनेर लेखिदिनुहोला। अन्यथा हामीहरूले बलात्कारका केसहरूमा लेख्यौँ justice for justice for justice for धेरै लेख्यौँ, तर यो घटना पनि एउटा देशलाई असर पर्ने खालको घटना। हामी आफ्नै देशभित्र पनि सुरक्षित छैनौँ, बाहिरी व्यक्तिहरूले हस्तक्षेप गर्न थालिसकेका छन् भन्ने उदाहरणीय यो भिडियोबाट, यो समाचारबाट औँलाउन सकिन्छ। त्यसैले उहाँको न्यायको लागि हामीहरूले एकचोटि जस्टिस फर जयसिंह धामी भनेर कमेन्ट गरिदिनु होला र सरकारलाई बारम्बार सबैजनाले दबाब पनि दिइरहनु भएको छ। विभिन्न खालका राजनीतिज्ञ व्यक्तिहरूले पनि यस घटनाबारे थप अनुसन्धान आओस् भनेर दबाब दिइरहनु भएको छ र हामीहरूको कामना पनि यही हो, जयसिंह धामीको आखिरमा के भएको हो त, भारतीय एसएसबीले त्यसरी किन तुइन काटिदिए, आखिर उनमा के अधिकार थियो, नेपाली तरिरहेकै तुइन काटिदिएर उनलाई खोलामा खसालिदिएर बेपत्ता गर्नुको खास योजना के हो त? हामी अर्को नयाँ भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै गर्नुहोला।